अब जति पनि हाम्रो बाहिरको दाजुभाइहरूले यहाँ सिक्किममा आएर हाम्रो लग्जरी गाडी कुदाइरहनु भएको छ, तपाईँहरू अहिलेसम्म त कुदाइरहनु भएको छ, यो तपाईँहरूले एउटा चेतावनी सम्झिनुहोस्, यसलाई एउटा चुनौती जे जस्तो प्रकारले तपाईँहरूले लिनुहुन्छ लिँदा हुन्छ। तर अहिलेसम्म चाहिँ तपाईँ हामी आफ्नै गाला आफ्नै लपेटा भनेको जस्तै दाजुभाइहरू तपाईँ हामी चाहिँ मिलेर यहाँनिर गाडी कुदाइरहेको छौँ। कतिवटा कुरा लग्जरीको चाहिँ यो जब बाइलस बनिएको छ, यो लग्जरी भेहिकल, यो तपाईँको लग्जरी गाडीको उसमा चाहिँ बाइलस बनिएको छ एउटा मोटर भेहिकलसँग, त्यो बाइलसको मुताबिक गर्नु पर्यो भने चाहिँ प्रायः जसो सिक्किम चाहिँ खाली नै हुन्छ। तर भोलिको दिनमा सरकारले यो कुराहरू काहीँ पनि इम्प्लिमेन्ट गर्यो अथवा यो क्राइटेरियाको हिसाबले हामीले लग्जरी गाडी कुदाउने भन्ने खालको काहीँ पनि यस्तो खालको इम्प्लिमेन्ट गर्नु पर्यो भने चाहिँ त्यो दाजु जो चाहिँ अहिले यहाँनिर आएर सरकारको विरोध गरिरहेको छ, हरेक कुरामा उनीहरूको इन्टरफेरेन्स भइरहेछ, त्यो कुरालाई इम्प्लिमेन्ट गर्यो भने चाहिँ तपाईँहरू क्राइटेरियामा फुलफिल हुँदैन अनि तपाईँहरूले लग्जरी गाडी छोड्नुपर्ने बाध्यता आउँछ। तर उनीहरू एउटा झुन्डा मात्रै एउटा ग्रुप भएर चाहिँ यसरी बाहिरको तागतमा चाहिँ हामीसँग यतिजना मान्छे छ, हाम्रो मेम्बर यतिजना छ भन्ने कुरा उहाँले एउटा धाक देखाइरहनुहुन्छ जहिले पनि। तर बोल्नु उहाँ एउटा सिङ्गो व्यक्ति मात्रै हो, सिङ्गो व्यक्तिले मात्रै यो कुरा सबै गरिरहेको हुन्छ, तर हामीसँग यति छ भन्छ। म्याक्सिमम् त्यो झुन्डामा हेऱ्यो भने 80-90% चाहिँ हाम्रो सिक्किमको मान्छे नै छैन, सिक्किमदेखि बाहिरको मान्छेहरू छ। हामीले आज जे कुरा पनि बोल्दैछौँ हामी सिक्किमेको लागि बोल्दैछौँ। सिक्किमको दाजुभाइ, सिक्किमको गुरुजीहरूले अथवा स्टेक होल्डरले गरेर खानुपर्छ भन्ने हामीले त्यो हिसाबले बोल्दैछौँ। अनि हामीले आज यो बोलेको सबै सिक्किमेको हितमा हुनुपर्छ भनेर बोलेको। भोलिको दिनमा यो कुरालाई जसले विरोध गर्छ, यो कुरा यस्तो भयो, ढिस्का भयो, ह्यानत्यान भयो भनेर जसले पनि अहिले हामीले बोलेको कुरालाई रिप्लाई दिन्छ अथवा यो कुरालाई बोल्छ, हामी त्यसलाई चाहिँ उनीहरूलाई सम्झिन्छौँ, उनीहरू चाहिँ सिक्किमको हितमा छैन र उनीहरू चाहिँ सिक्किम विरोधी हो भनेर म उनीहरूलाई यहाँबाट भन्न चाहन्छु।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
म अल सिक्किम लक्जरी भेहिकल एसोसिएसनको जेनरल सेक्रेटरी। अनि जुन चाहिँ यो अहिले सरकारले सिङ्गल विन्डो बनाइरहनु भएको छ, यसमा हामी लग्जरी भेहिकल एसोसिएसन फुल्ली समर्थन दिन्छ अनि यो कुरालाई स्वीकार्छ, यो हुनुपर्छ भन्ने हाम्रो एउटा सिक्किमेको माग हो है। हामी यसलाई फुल्ली टोटली स्वीकारेर हामी यसलाई अपनाउँ, जतिभन्दा जति छिटो चाहिँ सरकारले यो कुरा इम्प्लिमेन्ट गरिदिया जाओस् भनेर भन्न चाहन्छु। अनि सरकारलाई म एउटा कुरा केही बिन्ती पनि गर्न चाहन्छु अथवा एउटा रिक्वेस्ट एउटा सरकारपट्टि राख्न चाहन्छु भन्दा, जुन चाहिँ मैले धेरैवटा प्रेस कन्फरेन्स हेरेँ अथवा हाम्रो सेमसापको मिटिङ पनि मैले सुनेँ प्रोग्राममा मिटिङमा, र उहाँले भन्नुभएछ जुन चाहिँ सिक्किमको त्यो दुईवटा जग्गा जुन चाहिँ आरएपी र पिएपी जस्तै हाम्रो नथुला जाने र नर्थ जाने जुन चाहिँ दुईवटा जग्गा छ, छाङ्गु बाबा मन्दिरहरू जाने, यो जग्गामा चाहिँ हाम्रो प्रपर सिक्किमकै लाइसेन्स होल्डरले मात्रै जानु पाउँछ गुरुजी ड्राइभर दाजुभाइहरू भनेर भन्नुभएको छ। सरकारलाई म अझै यो एउटा कुरामा अझै थप जोड्न चाहेँ, सिक्किमको लाइसेन्स मात्रै होइन, भोटर कार्ड पनि म्यान्डेटरी गरिदिया जाओस् भनेर सरकारलाई भन्न चाहन्छु। कारण किन भन्दाखेरि आज हाम्रो सिक्किममा धेरै बाहिरको शक्तिहरू, एउटा झुन्डाहरू आएर हाम्रो सिक्किमलाई बदनाम गर्ने अनि नाना भाँतीको हाम्रो सिक्किमलाई गाली गर्ने, यहाँको नेताहरूलाई गाली गर्ने, यो टुरिज्म स्टेक होल्डरहरूलाई गाली गर्ने चाहिँ मैले म्याक्सिमम् मान्छे चाहिँ मैले बाहिरकै देखेँ, हाम्रो सिक्किमदेखि बाहिरको मान्छेहरू देखेँ। अनि कतिवटा हाम्रो आफ्नो सिक्किमको पनि कानुन हुन्छ, हाम्रो आफ्नो क्राइटेरिया छ, कानुन छ। अनि कतिजना यस्तो छ बाहिरको साथीभाइहरू लग्जरी गाडी कुदाइरहेको छ, अनि उनीहरूले के गर्छ भन्दाखेरि हरेक कुरामा आएर लग्जरीलाई रिप्रेजेन्ट गरेर लग्जरीको नाम बदनाम गर्ने मात्रै, जुन चाहिँ सङ्गठन पनि होइन, रेस्टोरेन्ट सङ्गठनहरू पनि होइन, अनि त्यहाँ बस्ने व्यक्तिहरू कुनै काहीँ दिन इलेक्सनमा जितेर कुनै दिन आएको पनि होइन, तर उनीहरू एउटा झुन्डा मात्रै एउटा ग्रुप भएर चाहिँ यसरी बाहिरको तागतमा चाहिँ हामीसँग यतिजना मान्छे छ, हाम्रो मेम्बर यतिजना छ भन्ने कुरा उहाँले एउटा धाक देखाइरहनुहुन्छ जहिले पनि। तर बोल्नु उहाँ एउटा सिङ्गो व्यक्ति मात्रै हो, सिङ्गो व्यक्तिले मात्रै यो कुरा सबै गरिरहेको हुन्छ, तर हामीसँग यति छ भन्छ। म्याक्सिमम् त्यो झुन्डामा हेऱ्यो भने 80-90% चाहिँ हाम्रो सिक्किमको मान्छे नै छैन, सिक्किमदेखि बाहिरको मान्छेहरू छ। अनि त्यही मान्छेहरू आएर चाहिँ यहाँनिर सरकारलाई गाली गर्ने अथवा सरकारको कुनै पनि यो इम्प्लिमेन्ट गर्नुपर्ने प्रोजेक्टहरू हुन्छ, त्यसलाई विरोध गर्ने, कुनै के गर्ने कामहरू गरिरहेको हुन्छ। अब जति पनि हाम्रो बाहिरको दाजुभाइहरूले यहाँ सिक्किममा आएर हाम्रो लग्जरी गाडी कुदाइरहनु भएको छ, तपाईँहरू अहिलेसम्म त कुदाइरहनु भएको छ, यो तपाईँहरूले एउटा चेतावनी सम्झिनुहोस्, यसलाई एउटा चुनौती जे जस्तो प्रकारले तपाईँहरूले लिनुहुन्छ लिँदा हुन्छ। तर अहिलेसम्म चाहिँ तपाईँ हामी आफ्नै गाला आफ्नै लपेटा भनेको जस्तै दाजुभाइहरू तपाईँ हामी चाहिँ मिलेर यहाँनिर गाडी कुदाइरहेको छौँ। कतिवटा कुरा लग्जरीको चाहिँ यो जब बाइलस बन्नेको छ, यो लग्जरी भेहिकल, यो तपाईँको लग्जरी गाडीको उसमा चाहिँ बाइलस बन्नेको छ एउटा मोटर भेहिकलसँग, त्यो बाइलसको मुताबिक गर्नु पर्यो भने चाहिँ प्रायः जसो सिक्किम चाहिँ खाली नै हुन्छ, सिक्किम चाहिँ खाली नै हुन्छ, किनभने उनीहरूको क्राइटेरिया फुलफिल हुँदैन, गाडी कुदाउनु सक्दैन। गाडी कुदाउँदा पनि डोमिसल हुनुपर्ने हाम्रो क्राइटेरियाहरू कतिवटा त्यस्तो क्राइटेरियाहरू थियो। गाडी जसले कुदाउँछ ड्राइभर गुरुजीहरूले उहाँको पनि डोमिसल हुनुपर्ने। अनि लग्जरी अथराइजहरू पनि तपाईँहरूको धेरै 2-3 वर्ष अगाडि धेरै विवादहरू चलेको, लग्जरी अथराइज चाहिँ सिक्किम सब्जेक्ट अथवा डोमिसलले मात्रै पाउँछ भन्ने धेरै विवाद हुँदाखेरि हामीले सरकारसँग गएर सरकारलाई भनेर अथवा डिपार्टमेन्टलाई रिक्वेस्ट गरेर उहाँहरूकोबाट चाहिँ हामीले अलिकति भए पनि रिल्याक्सेसन गरिदिया जाओस् भनेर चाहिँ लास्टमा भोटर कार्डसम्म चाहिँ आइपुगेको। तर हामी कहिले पनि आएर यसरी सोसियल मिडियामा विरोध गरेर पनि भन्दैनौँ। अनि हामी चाहिँ एउटा टेबलमा गएर टेबल टक गरेर जहाँबाट भए पनि हाम्रो बाहिरको दाजुभाइहरूलाई पनि एउटा राहत पाओस् भनेर, किनभने यहाँनिर यस्तो दाजुभाइहरू पनि छ जो पिता पुर्खादेखि आएर बसेको दाजुभाइहरू पनि छ र उनीहरूलाई पनि मार्गा नपरोस् भनेर हामीले कतिवटा कुरा यसरी अन्डरस्ट्यान्डिङमा मिलेर चल्यो। तर भोलिको दिनमा सरकारले यो कुराहरू काहीँ पनि इम्प्लिमेन्ट गर्यो अथवा यो क्राइटेरियाको हिसाबले हामीले लग्जरी गाडी कुदाउने भन्ने खालको काहीँ पनि यस्तो खालको इम्प्लिमेन्ट गर्नु पर्यो भने चाहिँ त्यो दाजु जो चाहिँ अहिले यहाँनिर आएर सरकारको विरोध गरिरहेको छ, हरेक कुरामा उनीहरूको इन्टरफेरेन्स भइरहेछ, त्यो कुरालाई इम्प्लिमेन्ट गर्यो भने चाहिँ तपाईँहरू क्राइटेरियामा फुलफिल हुँदैन अनि तपाईँहरूले लग्जरी गाडी छोड्नुपर्ने बाध्यता आउँछ। अनि यहाँनिर जसले पनि उस्काएर ल्याउँदैछ, जसले पनि बोल्नु लाउँदैछ, भोलिको दिनमा सरकारले काहीँ कता यस्तो खालको इम्प्लिमेन्टेसन भएछ र अथवा यो हङ्गामा आएछ भने चाहिँ आज जसले उफार्दैछ, जसले उमालेर ल्याउँदैछ, यिनीहरूलाई भड्काएर ल्याउँदैछ, सरासरी उहाँहरू जिम्मेवारी हुनुपर्छ भनेर भन्न चाहन्छु। अनि आजै पनि एकखेप म सरकारलाई रिक्वेस्ट गर्न चाहे, लाइसेन्सको जग्गामा भोटर कार्ड पनि एड गरिदिया जाओस् भनेर भन्न चाहन्छु। अनि यो जति पनि अब एक दुईजना झुन्डाहरू छ, उनीहरूले भन्दैछ यो कुनै के कुनै के भन्ने यो विरोधै मात्रै गरिरहेछ। अब भन्न चाहन्छौँ, हामीले आज जे कुरा पनि बोल्दैछौँ हामी सिक्किमेको लागि बोल्दैछौँ। सिक्किमको दाजुभाइ, सिक्किमको गुरुजीहरूले अथवा स्टेक होल्डरले गरेर खानुपर्छ भन्ने हामीले त्यो हिसाबले बोल्दैछौँ। अनि हामीले आज यो बोलेको सबै सिक्किमेको हितमा हुनुपर्छ भनेर बोलेको। भोलिको दिनमा यो कुरालाई जसले विरोध गर्छ, यो कुरा यस्तो भयो, ढिस्का भयो, ह्यानत्यान भयो भनेर जसले पनि अहिले हामीले बोलेको कुरालाई रिप्लाई दिन्छ अथवा यो कुरालाई बोल्छ, हामी त्यसलाई चाहिँ उनीहरूलाई सम्झिन्छौँ, उनीहरू चाहिँ सिक्किमको हितमा छैन र उनीहरू चाहिँ सिक्किम विरोधी हो भनेर म उनीहरूलाई यहाँबाट भन्न चाहन्छु, ठोकुवा गर्न चाहन्छु।